यो के छ भने सर्वोच्च अदालतभित्र न्यायपालिकाभित्र भ्रष्टाचार छ भन्ने कुराको प्रमाण के हो? त्यो प्रमाण भनेको अहिलेसम्मका सर्वोच्च अदालतका न्यायाधीशहरू र प्रधान न्यायाधीशहरू हुन्। हरेक पटक आउने प्रधान न्यायाधीशले के भन्नुहुन्छ? म सर्वोच्चभित्र भएको, न्यायपालिकाभित्र भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर भन्ने गर्नुभएको छ। प्रधान न्यायाधीश बनेर आउँदा, पदभार ग्रहण गर्दा, यहाँहरूले पदभार ग्रहण गरिसकेपछि उहाँको बाइटहरू लिनुहुन्छ, पदभार ग्रहण गरिसकेपछि प्रतिक्रिया दिनुहुन्छ। त्यो प्रतिक्रियामा अहिलेसम्मका सबै प्रधान न्यायाधीशले न्यायपालिकाभित्रको भ्रष्टाचार अन्त्य गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संसदीय सुनवाईमा पनि त्यो भन्ने गर्नुभएको छ। यसले के देखाउँछ भने प्रधान न्यायाधीश भनेको एकैचोटि जंगलबाट आएर प्रधानमन्त्री बनेजस्तो प्रधान न्यायाधीश बन्दैन। एकैचोटि ऊ पहिला न्यायाधीश भइसकेको हुन्छ, सर्वोच्चको वरिष्ठ न्यायाधीश भइसकेको हुन्छ। हो, त्यो अनुभवका आधारमा उहाँले भनेको हो कि यहाँ भ्रष्टाचार छ। त्यसैले प्रधान न्यायाधीश बनेपछि आफ्नै अनुभवका आधारमा भ्रष्टाचार उहाँले अन्त्य गर्छु भन्ने गर्नुभएको हो। र प्रधान न्यायाधीशबाट जब उहाँ पदभार अन्त्य हुन्छ त्यसपछि पनि त्यहाँ भ्रष्टाचार छ भनेर बोल्ने गर्नुभएको छ। यसले गर्दा उहाँहरू स्वयंमा प्रमाण हो कि भ्रष्टाचार, यसैले यो भ्रष्टाचार केवल उहाँहरूले गरेको छैन, बार एसोसिएसनको नेतृत्वले गरेको छ भन्ने कुरो हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनले बताएको छ। त्यसै गरिकन बेन्च बार समन्वय समिति नामको कमिटी नै बिचौलिया कमिटी हो भनेको छ। त्यो कमिटी नै सेटिङ कमिटी हो भनेको छ। त्यसमा अहिलेसम्मका वरिष्ठ अधिवक्ताहरू, बार एसोसिएसनको तपाईँको चाहिँ नेतृत्व अनि न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू समेत छन्। यसैले यी सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर हामीले सम्पत्ति शुद्धिकरण विभागमा चाहिँ यस पूर्व नै उजुरी दायर गरेका छौँ। आज अख्तियार दुरुपयोग अनुसन्धानमा पनि चाहिँ गर्न जाँदैछौँ।
कति बजी जाँदैछ?
सँगसँगै अब यसपछि तुरुन्तै हामी उता जान्छौँ। अहिले सर्वोच्च अगाडि छौँ। त्यति बेला हामीले समय लिइसकेको छौँ उहाँहरूसँग 1 देखि 2 को बिचमा, र अब हामी त्यहाँ जाँदैछौँ।
जस्तो आजको यो रिट चाहिँ कसले हेर्दै हुनुहुन्छ यहाँ?
रिटको प्रक्रिया चाहिँ के हुन्छ भने पहिला ल्याएर दर्ताको चाहिँ शाखामा बुझाउने र एक दिनका लागि चाहिँ त्यहाँ सेनिटाइज गर्नलाई फाइल राख्ने। तर यो चाहिँ बन्दी प्रत्यक्षीकरण भन्दा पनि महत्त्वपूर्ण विषय हो, किनकि बन्दी बनाइएको विषयमा बन्दीको रिट ल्याएर दायर गर्न 12 बजेभन्दा अगाडि कोही आयो भने यहाँ बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटीका मान्छेहरू बार नामक जनघाती भ्रष्टाचारीको समर्थनमा उभिएकाहरू, जनतालाई अदालतमा छिर्न नदिने जनविरोधी र विदेशी तत्त्वबाट सञ्चालित बारको नेतृत्व लगायतका मान्छेहरूले यो जुन काम गरिरहेका छन्, यिनीहरू स्वयं समेतको जुन खालको चाहिँ हरकत छ, यो हरकत पनि भएको हुनाले अहिले केही पक्षबाट यसलाई दर्ता नगर्नका लागि चाहिँ दबाब दिने प्रयत्न हुँदैछ, हामीले बुझेका छौँ। तर यिनीहरूले बाटो छेकेको कारणले बन्दीको रिट पनि दायर नहुने अवस्था भएको हुनाले बन्दी प्रत्यक्षीकरणको भन्दा पनि बढी महत्त्वपूर्ण आजको रिट हो। त्यसैले सेनिटाइज गर्ने त्यो चाहिँ 1-1.5 घन्टा मात्रै राखेर दर्ता गरिदिनुहोस् भनेर हामीले बुझाएर आएका छौँ। अहिले।
यो सकाएर तपाईँहरू अख्तियार जानुहुन्छ, सम्पत्ति शुद्धिकरण जानुहुन्छ होइन? हस्, धन्यवाद यहाँलाई।